देखेँ क्या नचाहिने कुरा त फेरि नचाहिँदैन हाउ कुरो न फेरि अहिले कहिले अनि कहिले नचाहिने कुरा त फेरि
त्यसो भन्ने कुराहरू आएको होइन, तपाईँ नरिसाउनु न। त्यही त सामाजिक सञ्जालमा त्यस्तो कुराहरू आरोपहरू आएको नि त।
अनि कहिले कहिले खायो ल प्रमाण ल्याउनु त, प्रमाण ल्याउनु, प्रमाण ल्याउनु न, होइन प्रमाण ल्याउनु।
त्यही त होइन, तपाईँले खा भनेको छैन नि त।
यो मेरो जन्मदिनको दिनमा यो पैसा खायो त्यो खायो त्यो नभन्नु नि प्लिज। जन्म के अरे ल्याउनु न, प्रमाण ल्याउनु।
त्यही भएन जन्मदिनको दिनमा यो कुरा नल्याऊ भनिरहेको थिएँ मैले।
हामीले कहिले पनि पलको बारेमा पलको विषयको लागि पैसा दिन्छु भनेर कतिजनाले भनेको हो टिकटकमा होइन, तर मैले कसैलाई पनि मैले मेरो एकाउन्टमा पैसा हालिदिनु भनेर मैले कसैलाई पनि भनेको छैन।
होइन, तपाईँले एक रुपियाँ कसै खाएको छैन मैले भनेको छु त।
एउटा कुरा सुन्नु, एउटा कुरा म पलको लागि जेल जाँदाखेरि मैले 1 लाख रुपियाँ धरोहर तिरेर म आफै सहयोग गरिदिन्छु।
ल यसमा भनिदिन्छु, पैसा खाछ
हो ताली। अब यो अन्त
थाहा छैन, हामी गलाइ मिलाउँछ होइन। एउटा मेरो
आइन्दादेखि कहिले कुरा काट्दैनौँ एकअर्काको।
कसको कुरा?
त्यो त उसलाई भन,
कुरा
बाचा गर्नुहोस्,
मलाई
केही काटेको, कुरा काटेकै
कसम खानुहोस् तपाईँले,
मेरो
छैन।
होइन तपाईँले कसम खानुपर्छ।
सुन, मेरो एउटा दिदी छ जयन्ती,
ए
आयो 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 यहाँनिर कुरा आयो।
सुन, कतिपय केटीहरू आउँछ दाइले त्यो केटीहरूलाई बिचरा त्यस्तो गरे नि हुँदा केटीहरू आफै फिदा हुन्छ कि मेरो दाइसँग।
ए नबोल न अब,
ए भनेपछि जय दाई हो, स्त्री लम्पट हो त जय दाई त्यसो भने?
अनि
तिमीले त्यो हाँस्दा हाँस्दै पोल खोल्दै मेरो
होइन, स्त्री लम्पट हो जय दाई, जयकिशन बस्नेत।
त्यो त होइन, जय दाईको अगाडि धेरै
त्यो स्त्री होइन, यो वर्डिङ चेन्ज गर, स्त्री नम्बर होइन, म केटी प्रेमी मान्छे हो।
ए दाईलाई जय दाई किन मोबाइलतिर छन्? मोबाइल टिभीको ओनर उहाँ पनि पत्रकार हो त त्यसो भने?
जय दाई त कलाकार हो एउटा।
त्यही भएर तिमीलाई भने हो,
मोबाइल टिभी त उहाँले चलाउनु
मोबाइल टिभी होइन, उहाँ त पहिले जमानादेखि एउटा हिरो, हामी नजन्मेदेखि हामी त स्टार हुनुहुन्थ्यो।
मलाई भने होइन।
होइन, तपाईँ किन आवेशमा आउनु भएको?
आवेशमा होइन कि ऋषि धमलाको कुरा न,
कसलाई ऋषि धमलाजीलाई किन होला पत्रकार तपाईँ नुनको सोझो नगर्नुहोस्,
तिमीलाई पत्रकार होइन, तिमीलाई भने हो।
होइन होइन,
तपाईँ डराएर नुनको सोझो नगर्नुहोस्।
लु नुनको सोधे सबै खोजमनी गरिरहेको छु होइन।
ऋषि धमला भनेको नेपालको चर्चित पत्रकार हुन्, हामी सम्मान गर्नुपर्छ।
ऋषि धमलालाई उसले राम्रो पत्रकार भनिरहेको छ, तिमीलाई पत्रकार भनिरहेको, तिम्रो बारेमा भनाऊ।
हो अब
राजेन्द्र खड्कार भन्ने एउटा हाम्रो खड्की भन्ने दाइले एउटा भन्नुभएछ, त्यो युवतीहरूलाई पनि चाहिने हो, युवतीहरूलाई पनि चाहिने हो, दुइटालाई चाहिने हो।
राजेन्द्र खड्की
त्यो कारणले गर्दा यो कुरालाई धेरै खण्डन नगरौँ, यही भन्न चाहन्छु म चाहिँ।
भनेपछि तपाईँले अस्ति भन्नुभएको थियो युवाभन्दा युवतीलाई धेरै चाहिन्छ भनेर, अनि
त्यस्तो होइन, मैले त्यो भने होइन,
कसम मलाई थाहा छैन यो कुरो चाहिँ, फेरि म उसले मलाई भनेको पनि थिएन, कसम मलाई थाहा पनि थिएन, साँच्ची हो। ल बधाई छ, बधाई छ त्यसो आदमीलाई।
त्यसलाई थाहा थियो, सबैलाई थाहा थियो।
ल एउटा पलको निस्क्यो होइन, होइन एकछिन,
भेनालाई सँगै देखाएको छैन हामी। तपाईँहरू किन छुटिनु भयो क्या? यति मिल्ने दाई बहिनी
ल चुटेको
ल ल कहाँको
पछिल्लो समय तपाईँहरू छुटिनु भएको छ
कहिले छुट्यो?
छुटिनु?
होइन? तपाईँहरूको सामाजिक सञ्जालमा वार परिरहेको देखाएको छौँ हामीले।
छैन, त्यो मान्छेहरू झुक्यो हो।
छैन छैन,
जय दाईले आरोप लाउनु भएको छ नि तपाईँलाई थाहा छ।
के कुरामा
ल मैले के लाग्छ त्यो त उसले जहिले भनिरहेको छ मलाई, उसको बानी नै त्यही हो।
पुण्य गौतमले कहाँ खोपी खेल्न गएको छ भनेको छ।
पा भन्दैछु, उसको बारेमा भन्दैछु,
पुण्य गौतमले भनेको छ कहाँ कलाकारहरू खोपी खेल्न गए भन्नुभएको छ। शर्मिलाजीले जय जय लन्डन लन्डन हिँड्नु भएको छ भन्ने कुराहरू छ।
यसमा भन्दैछु।
होइन जय दाई, तपाईँ जनताको अदालतमा हुनुहुन्छ, तपाईँले
यस्तो खोपी सोपीको कुरा होइन। यस्तो म सिधा कुरा के भन्न चाहन्छु भनेको, मेरो दाई नेपालको चर्चित कलाकार पनि हुनुहुन्छ, हामीले सम्मान पनि गर्नुपर्छ।
होइन सुने गौतमले भनेको नि त उहाँको मुखबाट,
र मेरो दाई हिँड्ने सङ्गत जस्तो योभन्दा अगाडि हाम्रो दाईले शोभित दाईले भन्नुभएको थियो नि, मेरो
हो झुनाइ पऱ्यो,
तपाईँले घोचेर भन्नुभएको त हो नि उहाँलाई।
घोचेर नो घोचेर म कहिले पनि, मेरो दाई हो, मैले यो हातले टिका लगाएको छु होइन, त्यो कारणले मेरो दाईलाई म कहिले पनि नराम्रो भन्दिनँ। होइन होइन, जेठ 25 गते हो, कस्तो असार असार भन्नुभयो तपाईँले?
जेठ हो अहिले।
यो जेठ 25 गते हो, मेरो आज जन्मदिन परेको छ। मेरो हस्बेन्डलाई म विशेष गर्न के अरे एकदमै विशेष तरिकाले सम्झिन चाहन्छु।
मैले उसले भने एकछिन शर्मिला, एकछिन मैले कुरा गरिदिइहालेँ, तिमीले भनेको कुरो मैले बुझेँ।
उहाँको
उसको एउटा पहिला एउटा इन्टरभ्यू हेरेको थिएँ म, जेठ 25 गते होइन, जेठ 27 गते मेरो बुढालाई सार्वजनिक गर्छु भनेको थियो
हो
27 होइन 25 गते गरिसकेँ मैले, गरिसकेँ, फेसबुकमा गरिसकेँ मैले।
होइन, 27 गते भनेको
त्यसमा चाहिँ
थियो होइन। म आफूले 18 भन्छु होइन, मेरो बहिनी हो नि त, त्यही भएर मैले अनि 16 भन्दै यो बारेमा होइन, होइन यो एउटा ठ्याक्क उसलाई शर्मिलालाई थाहा छैन, यो बेला नसोधा होइन, उसले यो बारेमा थाहा छैन, उसलाई म पहिला भन्छु त्यसपछि उसले भन्छ।
भनेपछि अब गर्नुपर्छ कि पर्दैन यो बारेमा ठ्याक्कै भन्नु पर्छ। होइन, लेडिज फर्स्ट, लेडिज फर्स्ट। होइन, तपाईँले बहिनीलाई बोल्न दिनुपर्छ जयलाई।
भोलिको इन्टरभ्यूमा
होइन, तपाईँले बहिनीलाई बोल्न दिनुपर्छ।
म फसाउन दिन्छु र आज बर्थडेको दिनमा एउटा कुरो
हजुर,
होइन
भनिदियो।
योदेखि आन्दोलन
शनिबार सुरु हुन्छ क्या, तपाईँले यो कुरालाई धेरै कोट्याइरहनु पनि जरुरी म देख्दिनँ क्या, शनिबार सुरु हुन्छ यो कुराहरू।
यसमा एउटा यसो पक्न, यसो पक्न, एउटा यो बारेमा भन्छु होइन, उहाँहरूले यत्रो आन्दोलन गरिरहनु भएको छ, पल्साको परिवार खै हो त्यो भन्नु त अब आयो,
एउटा कुरा
अब आयो यो कुरो।
कस्तो
ओहो ह्याप्पी बर्थडे शर्मिला भन्ने सिधै
होइन।
होइन होइन, फर्स्ट मेरो के अरे जन्मदिनको ऊ पनि मेरो हस्बेन्डले नै मलाई विस गर्नुभएको थियो होइन, त्यो कारणले गर्दा मेरो हस्बेन्ड अलिक व्यस्तता कामले गर्दाखेरि चाहिँ उहाँ बाहिर हुनुहुन्थ्यो, त्यो कारणले गर्दाखेरि यहाँ आउनु सक्नु भएन।
हजुर दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँले फ्रेममा देखिराख्नु भएको छ दुई चर्चित व्यक्तिहरू हुनुहुन्छ र पछिल्लो समय उहाँहरू धेरै पछि एकै ठाउँ एउटै स्टेजमा देखेका छौँ र हामी विशेष गरी शर्मिला वेवाजीको आज 18औँ जन्मदिनको उत्सवमा छौँ र हामीले भेनालाई हजुर 16औँ जन्मोत्सवमा छौँ र भेनालाई चाहिँ देख्न सकिरहेका छौँ।
सोह्रौँ।
निकै खुसी हुनुहुन्छ। दुवैजनालाई म स्वागत गर्न चाहन्छु, शर्मिला वेवा अनि जयकिशन बस्नेत दुवैजना स्वागत।
नमस्ते सबैजनालाई।
धन्यवाद, नमस्ते, धन्यवाद, धन्यवाद, एकदम एकदम।
जयदाई आराम हुनुहुन्छ? तपाईँ मखै हुनुहुन्छ नि?
मेरो बहिनीको जन्मदिन छ आज, उसको 16औं जन्मदिन हो।
हजुर हजुर
तिम्रो भेनाजु हुने, मेरो त ज्वाइँ हो, ज्वाइँलाई भेट्न मलाई पनि मन लागिरहेको थियो, तर अलिकति उहाँहरूको अलिकति कामले गर्दाखेरि आउनु नपाउनु भयो।
हजुर। भेना खोइ त अब ठ्याक्कै तपाईँले आज म भेनालाई सार्वजनिक रूपमा प्रस्तुत गर्छु भन्नुभएको थियो।
भेना चितवन। मैले हिजो पनि सार्वजनिकमा हालिसक्यो त पब्लिकहरूले प्रायः कति धेरैले देख्नु पनि भइसक्यो, 2-3 हजारले लाइक पनि हानेको मैले देखेको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले उहाँ यो मिडियामा आउनु नचाहेको, किनकि उहाँ भनेको चाहिँ एउटा
हजुर, तर जन्मदिनमा तपाईँलाई विस गर्नु भएन नि त, उहाँले सँगै भएको भए कति रमाइलो हुन्थ्यो, तपाईँ कति खुसी हुनुहुन्थ्यो होला।
होइन, यस्तो मेरो हस्बेन्ड कस्तो छ भने यस्तो रमाइलोमा त्यति खासै इन्ट्रेस्ट नलिने मान्छे हो।
होइन, अघि तपाईँ भक्कानिँदै हुनुहुन्थ्यो, तपाईँ भावुक हुनुहुन्थ्यो, भेना नआएर हो।
र होइन होइन, फर्स्ट मेरो के अरे जन्मदिनको ऊ पनि मेरो हस्बेन्डले नै मलाई विस गर्नुभएको थियो होइन।
हजुर,
त्यो कारणले गर्दा मेरो हस्बेन्ड अलिक व्यस्तता कामले गर्दाखेरि चाहिँ उहाँ बाहिर हुनुहुन्थ्यो, त्यो कारणले गर्दाखेरि यहाँ आउनु सक्नु भएन। हिजो भर्खरै मैले तपाईँहरूको माझमा, तपाईँहरू स्टोरीमा मेरो फेसबुकबाट मैले हिजो भर्खरै सार्वजनिक गरिसक्यो। त्यही भन्न चाहन्छु सबैजनालाई।
जयदाले के आशीर्वाद दिनुभयो बहिनीलाई? तपाईँले के आशीर्वाद दिनुभयो
भविष्यको राष्ट्रपति बनोस् भनेर दिएको छु मैले आशीर्वाद,
राष्ट्रपति? तपाईँ तयार हुनुहुन्छ नि हजुर,
अथवा प्रधानमन्त्री।
हजुर
अहिले त नेत्री हुनुहुन्छ उहाँ।
नेत्री नै भइसक्यो होइन उसले। मैले पहिलेदेखि भनिरहेको थिएँ शर्मिला जाऊ कुनै पार्टीमा जाऊ भन्दैन, म पछि जान्छु भनेर भन्थ्यो होइन।
होइन, उहाँ नेकपा माओवादीमा प्रवेश गरिसक्नुभयो उहाँ, तपाईँलाई थाहा नै रहेनछ, चुनाव जितिसक्नुभयो उहाँले।
हो र? के भन्छ
हो गाउँबाट।
12
अँ
उहाँले त वडा उठेर जितिसक्नुभयो भन्ने।
चुनाव उठी पनि सक्यो। ए भगवान्, निशान के भन्छ, चुनाव उठेर जितिसक्यो अरे। कसम मलाई थाहा छैन यो कुरो चाहिँ, फेरि म उसले मलाई भनेको पनि थिएन, कसम मलाई थाहा पनि थिएन। साँच्ची हो? ल बधाई छ, बधाई छ त्यसो आदमीलाई।
त्यसलाई थाहा थियो, सबैलाई थाहा थियो।
भेनालाई अब भेनालाई के सन्देश दिनुहुन्छ ठ्याक्कै भन्नुहोस्, हेरिरहनु भयो होला भेनाले कतै लुकाउनु भएको छ यहीँ भन्ने मैले सुनेको छु है।
होइन होइन,
तपाईँले कुसुले जस्तो गर्न पाउनुहुन्न।
उसले कहिल्यै गर्दैन,
यस्तो होइन, उहाँ आउनुभएको छैन। उहाँ चाहिँ चितवनमा हुनुहुन्छ, व्यस्तता कामले गर्दाखेरि उहाँ चाहिँ चितवनमा बसिरहनु भएको छ। मैले हिजो भर्खरै सामाजिक सञ्जालमा मैले हाली पनि सक्यो। त्यो कारणले गर्दा अहिले हाम्रो घरासी कुराहरूमा केही कुराहरू नमिलेको भएर चाहिँ हामी यहाँ आउनु नसक्नु भएको। एक न एक दिन शर्मिलाको हस्बेन्ड बाहिर आउँछ, यो ढुक्क भयो।
असार 25 गते आउनुहुन्छ नि त तपाईँको धुमधाम बिहे।
असार होइन, जेठ 25 गते चाहिँ मेरो जन्मदिन। म पुरा
हजुर, होइन, असार 25 गते तपाईँको धुमधाम बिहे हुँदैछ भन्ने कुरा सुनेको छु।
होइन, असारलाई जेठ भने
असारमा बिहा हुँदैन,
हजुर, खोइ अस्ति त्यही भन्नुभएको थियो उहाँले पनि।
होइन होइन, जेठ 25 गते हो। कस्तो असार असार भन्नुभयो तपाईँले?
जेठ हो अहिले।
यो जेठ 25 गते हो, मेरो आज जन्मदिन परेको छ। मेरो हस्बेन्डलाई म विशेष गर्न के अरे एकदमै विशेष तरिकाले सम्झिन चाहन्छु।
मैले उसले भने एकछिन शर्मिला, एकछिन मैले कुरा काटिदिइहालेँ, तिमीले भनेको कुरो मैले बुझेँ।
उहाँको
उसको एउटा पहिला एउटा इन्टरभ्यू हेरेको थिएँ म, जेठ 25 गते होइन, जेठ 27 गते मेरो बुढालाई सार्वजनिक गर्छु भनेको थियो
हो हो,
27 होइन 25 गते गरिसकेँ मैले, गरिसकेँ,
होइन, 27 गते भनेको थियो
गरिसक्नु
फेसबुकमा गरिसकेँ मैले।
हो।
त्यसमा चाहिँ गर्नु भने त मिडियामा किन आउनु पर्छ?
अँ मिडियामा अब सँगै एक दिन आउँला नि।
ठ्याक्कै हजुर, नढाँटी भन्नुपर्दा कति वर्ष पुग्नु तपाईँ?
आज 28 वर्ष भयो।
28, 16, जयदाले त 16 वर्ष भन्छ
त्यो त होइन, म आफूले 18 भन्छु होइन, मेरो बहिनी हो नि त, त्यही भएर मैले अनि 16 भन्दै हो, ऊ 28 हो।
भनेपछि अब बहिनीको बिहा गर्ने बेला भयो।
ल उसको बिहा त होइन, उसले जुन दिन बिहा गर्छु भनेर जुन बिहा हुन्छ नि, हामी मात्र हुँदैन, तपाईँहरू पनि हुनुहुन्छ, धुमधाम गर्ने, धुमधाम गर्ने, धुमधाम गर्ने।
कहिले गर्ने शर्मिलाजी?
उसको बर्थडे त यत्रो रमाइलो तालले हामी मनाइरहेको छौँ भने उसको बिहामा हामी के गर्छौँ होला?
होइन, भव्य पार्टी भयो, कति कति खर्च भयो ठ्याक्कै यो पनि गराउँ न, यत्रो भव्य पार्टी भयो लाखौँ।
त्यो होइन, त्यो पैसाको कुरा गर्नुहुन्न, पैसा उसको कति गयो थाहा छैन मलाई, धेरै गयो होला।
होइन, जय दाईको स्पोन्सर भन्ने सुनेको छौँ हामी।
त्यही त बिला होइन, एउटा कुरा
जय दाईको स्पोन्सर भन्ने सुनेको छौँ हामी।
होइन होइन, कसम होइन, त्यो चाहिँ त्यो यो हावा गएको होइन, उसकै स्पोन्सरमा हो त्यो होइन।
हजुर, जस्तो त तपाईँ त केही दिनदेखि माइती घरमा पलजीको लागि आन्दोलनमा नि हुनुहुन्छ, आन्दोलन किन बन्द भयो? यहाँ पनि अब सुरु गरौँ न त।
अब हामीले शनिबार
आज पलजीलाई धेरै सम्झिनु भएको छ तपाईँले, मिस गर्नुभएको छ।
अनि जन्मदिनको बारेमा किन त्यो कसो कुरो निकाल्ने यार,
होइन होइन होइन, अहिले अब पलजीको आन्दोलन कुरा गरिरहेको छु, तपाईँलाई किन रिस भने, किन आवेशमा आउनु भएको तपाईँ?
अरू कुरो निकाल न, लफडा पर्छ फेरि,
होइन, लफडा पर्दैन,
पर्छ।
लफडा पर्छ। जस्तो पछिल्लो समय तपाईँहरू एकदम धेरै नजिक भएको मान्छे एकाएक तपाईँहरू सँगै देखाएको छैन हामी।
ल एउटा पलको कुरो निस्क्यो होइन, होइन एकछिन,
तपाईँहरू किन छुटिनु भयो क्या? यति मिल्ने दाई बहिनी
ल चुटेको
ल ल कहाँको
पछिल्लो समय तपाईँहरू छुटिनु भएको छ
कहिले चुट्यो?
छुटिनु?
होइन? तपाईँहरूको सामाजिक सञ्जालमा वार परिरहेको देखाएको छौँ हामीले।
छैन, त्यो मान्छेहरू झुक्यो हो।
छैन छैन,
जय दाईले आरोप लाउनु भएको छ नि तपाईँलाई थाहा छ
के कुरामा?
ल मैले के लाग्छु,
होइन?
के आरोप लाग्यो?
कुसुलेहरूले, धन्दा सेठहरूले के के भन्नुभएको छ भनिदिनु अहिले।
ए त्यो पलको लागि त्यो त अर्कै मान्छेलाई भन्यो, त्यो मलाई भन्नु भएन।
एउटा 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 नली भनिदिउँ त्यो
त्यो इन्फर्म गराउने मै हो, पैसा उठाउँदैछ दाइ यस्तो गर्दैछ भनेर इन्फर्म गराउने मै हो मेरो दाइलाई, त्यस्तो होइन। हाम्रो कहिले पनि हाम्रो दाजुभाइको सम्बन्धमा
उसले गरायो मलाई, उसले गरायो मलाई।
खासमा जय दाईको कतिवटा जिब्रो
त्यही भएर मैले यो कुरा ननिकाल भने किन बर्थडेको बेला एउटा कुरा मलाई यो इन्फर्म गराउने मान्छे उयो
होइन, जय दाईको कतिवटा जिब्रो छ भन्दाखेरि म यहाँ अब गन्नेवाला छु।
मेरो जिब्रो एउटै छ होइन। पल शाहको बारेमा मैले किन कुरा नगरौँ भने होइन, पल शाहको लागि म पनि एकदमै पुरा त्यो लेटान्तिर हिँडिरहेको छु, उसले हिँडिरहेको छ होइन। तर केही बिचको मान्छेहरू चुर छ,
जुर्छन्
बिचको भने मैले अस्तिबाट खोलिदिएँ, उसको दाइ चुर छ, उसको परिवार चुर छ।
होइन, तपाईँको आरोप प्रत्यारोप त चले हो नि त। कुनै अन्तर्वार्तामा उहाँले पनि तपाईँको नाम लिनुभएको थियो, जय दाई कहाँ लन्डन लन्डन हिँडेका छन्, पुण्य गौतमले कहाँ खोपी खेल्न गएका छन् भनेको छन्।
त्यो त उसले जहिले भनिरहेको छ मलाई, उसको बानी नै त्यही हो। वा भन्दैछु, उसको बारेमा भन्दैछु,
पुण्य गौतमले भनेको छ कहाँ कलाकारहरू खोपी खेल्न गए भन्नुभएको छ, शर्मिलाजीले जय जय लन्डन लन्डन हिँड्नु भएको छ भन्ने कुरा आएको छ।
यसमा एउटा कुरो भन्दैछु।
होइन जय दाई, तपाईँ जनताको अदालतमा हुन्छ, तपाईँले
यस्तो खोपी सोपीको कुरा होइन। यस्तो म सिधा कुरा के भन्न चाहन्छु भनेको मेरो दाइ नेपालको चर्चित कलाकार पनि हुनुहुन्छ, हामीले सम्मान पनि गर्नुपर्छ।
होइन सुने गौतमले भनेको हो नि त उहाँको मित्रले,
र मेरो दाइ हिँड्ने सङ्गत जस्तो योभन्दा अगाडि हाम्रो दाइले शोभित दाइले भन्नुभएको थियो नि, मेरो
हो सुनाइ पऱ्यो।
तपाईँले घोचेर भन्नुभएको त हो नि उहाँलाई।
घोचेर नो घोचेर म कहिले पनि मेरो दाइ हो, मैले यो हातले टिका लगाएको छु होइन, त्यो कारणले मेरो दाइलाई म कहिले पनि नराम्रो भन्दिनँ। मेरो दाइको सङ्गत चाहिँ राम्रो भएन, मेरो दाइले सबैलाई खुवाएर हिँड्छन्, पछि गएर त्यही जयकृष्ण यस्तो उस्तो भन्न आउँछ कि राम्रोसँग सङ्गत गरोस् भन्ने मेरो चाहना हो। र एउटा कुरा कस्तो भने जय त हामी
र मलाई एकदम नराम्रो भन्ने मान्छेहरू होइन, ऊ नराम्रो भन्ने मान्छेहरूसँग होइन उसको धेरै कुरा भएको छ,
जय दाई हजुर, र कतिपय हजुर
अनि
सुनेर उसले
अब सामाजिक
केटीहरू
मलाई भनिरहेको हुन्छ।
अभियन्ता, नेपालको चर्चित सामाजिक अभियन्ता यहीँ हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ होइन, साहसी महिला जस्तो कलाकार र सामाजिक अभियन्ताहरू बिच अहिले वार परिरहेछ।
आउँछ सुन न, समाज त्यस्तो परेको छैन, छैन छैन नेपालमा होइन।
सामाजिक अभियन्ताहरूले समाजसेवीहरूले पल शाहको नाममा करोडौँ पैसा उठाएर खायो भन्ने कुराहरू, खाएको छ भन्ने कुराहरू आएको छ।
कहाँ देखेँ क्या नचाहिँदो न त फेरि नचाहिँदैन हाउ न नि फेरि अहिले कहिले अनि कहिले नचाहिँदो कुरा त फेरि
होइन तपाईँ नरिसाउनु न, त्यही त सामाजिक सञ्जालमा त्यस्तो कुराहरू आरोपहरू आएको छ नि त।
अनि कहिले न कहिले खायो ल प्रमाण ल्याउनु त, प्रमाण ल्याउनु, प्रमाण ल्याउनु न होइन, प्रमाण ल्याउनु।
त्यही त होइन, तपाईँले खायो भन्ने छैन नि त।
यो मेरो जन्मदिनको दिनमा यो पैसा खाए त्यो खाए त्यो नभन्नु नि प्लिज, जन्म के अरे ल्याउनु न, प्रमाण ल्याउनु।
त्यही भएन जन्मदिनको दिनमा यो कुरा नल्याऊ भनिरहेको थिएँ मैले।
हामीले कहिले पनि पलको बारेमा पलको विषयको लागि पैसा दिन्छु भनेर कतिजनाले भनेको हो टिकटकमा होइन, तर मैले कसैलाई पनि मैले मेरो एकाउन्टमा पैसा हालिदिनु भनेर मैले कसैलाई पनि भनेको छैन।
छैन, तपाईँले एक रुपियाँ कसैले खाएको छैन, मैले भनेको छु त।
एउटा कुरा सुनो सुनो, एउटा कुरा म पलको लागि जेल जाँदाखेरि मैले 1 लाख रुपियाँ धरोहर तिरेर म आफै म आफ्नै सहयोग गरिदिन्छु।
ल यसमा भन्दैछु, पैसा खाछ, पैसा खाछ, पैसा उठाछ।
अनि
कसले उठाएको छ ठ्याक्क तपाईँले भन्नु।
तिमीले इन्टरभ्यू आएको छ, मैले अस्ति भनिरहेको छु त, क्यामेरा फर्काऊ
मपट्टि होइन, यता पनि नआऊ, रमाइलो कुराकानी छ।
होइन, क्यामेरा फर्काऊ। तिमीले किन भनेनौ एउटा त्यहाँ होइन एकछिन
होइन, यो दाजु बहिनीको सम्बन्ध
म के भन्दैछु, पैसा खाने मान्छेहरूको नाम आइसकेको छ त एउटा के अरे होइन
म होइन, म यता टपिक चेन्ज टपिक चेन्ज।
यस्तो भनेको
एकछिन यहाँ पकडा के अरे खाजा खुवाउनु पऱ्यो अरे, पेट्रोल हाल्नु पऱ्यो अरे, आन्दोलन आउने मान्छेहरूलाई पैसा लिइरहेको छ नि त। क्यामेरा फर्काउन क्या पत्रकारले देखाऊ।
जय दाई भन्नुहोस्,
अनि त्यो मान्छेको नाम किन लिँदैन? तिमीहरूको इन्टरभ्यूमा आइरहेको छ त मान्छे, लिउ न नाम।
जय दाई डराउनु हो, जय दाई डराउनु हो, म पनि डराएँ, ल सक्यो।
अनि हामीले भन्नुपर्ने हो त्यो भन्नु त अब आयो, अब आयो यो कुरो।
हजुर
एउटा कुरा कस्तो भने यो चाहिँ एउटा नराम्रो विकृति भइरहेछ होइन। उठायो उठाएन त्यो हामीलाई थाहा छैन। एउटा कुरा पैसा यदि उठाएकै हो भने कारवाही गर्नुपर्छ।
छ
र उठाउने भन्ने एउटा कुरा चाहिँ हो, एउटा ग्रुप के समथिङ के के बनाइरहेछ।
मैले देखाएको छु, मेरो साथीले देखाएको छ।
यदि पलको लागि पैसा उठाउनु पर्छ जस्तो मैले देख्दैन पनि देख्दिनँ। एउटा कुरा गरी पल्सलाई वास्तविक पलसँग पैसा सकेकै हो भने पनि जनताले दिन्छु भने पनि त्यो दुई हात थाप्न अधिकार छ, त्यो थापिन्छ।
हो सही,
तर कसैले पनि त्यो पैसा हिनामिना गरेर कुनै ठाउँमा
त्यसलाई कारवाही गरिन्छ,
सदुपयोग तरिकाले गऱ्यो भने राम्रो हुन्छ, नत्र भए यो पैसा लिने त्यो गर्ने त्यो कुरामा चाहिँ एकदमै नराम्रो हुन्छ। किनकि हामी पलको लागि लागिपरेको छ। हेर्नुहोस्, पलको लागि पल छुट्नुपर्छ, पल बलात्कारी होइन भनेर हामी लागिपरेको छ।
तर
त्यो कारणले
कोही कोही अभियन्ताहरूले गर्दाखेरि तपाईँ पनि बदनाम हुनुपर्ने भयो नि त आज।
होइन, सामाजिक अभियन्ताहरू मलाई थाहा छ, सामाजिक अभियन्ताहरू मलाई थाहा छ, रौटे बस्तीलाई उठाएको पैसाहरू लगेर हिनामिना गरेको छ कतिपय
त्यो त हुन्छ त। एउटा कैयौँ मान्छेको पोल खोल्ने मान्छे शर्मिला वाइबै हो फेरि,
कति मेरो कुरा यस्तो भने म
होइन, उहाँले धेरैलाई सहयोग गर्नुभएको छ, धेरै अन्याय
पोल खोल्ने मान्छे पनि शर्मिलै हुन्छ।
अहिले
अत्याचारको विरुद्ध उहाँले पूर्ण रूपमा आवाज गर्नुभएको छ, तपाईँले के भन्नु
उसले गर्छ।
होइन, यो टेबल ठर्काउने काम नगर्नु, यो सिधा यो है प्रश्नलाई राम्रो तरिकाले लिनु, यो टेबल ठर्काउने हान्ने यो काम नगर्नु।
खोज्नु भयो? हजुर
मान्छे फेरि
त्यो थर्काउनु त हामी थर्काउन सक्छौँ।
होइन जय दाइ, तपाईँ आवेशमा नआउनुहोस्।
अनि त्यही भएर चाहिँ त्यस्तो नगर्नु होला।
तिमीले किन थर्कायो?
हजुर, कति पल्दाले चाहिँ कति मिस गर्नुभएको छ आज? तपाईँ छातीमा हात राखेर ठ्याक्क भनिदिनुहोस्, हामी रमाइलो क्षणमा छौँ, तपाईँ किन आवेशमा आउनुहुन्छ, तपाईँ किन रिसाउनुहुन्छ?
एकदमै पललाई चाहिँ म चाहिँ पललाई चाहिँ एकदमै, ए बाबा मेरो कुरा सुन्नु न भने, पललाई चाहिँ म एकदमै मिस गरेको छु होइन। उहाँ जेलमा भए पनि म एकदमै मिस गरेको छु, त्यो
के भन्छ भन्छ
होइन, तपाईँ किन असिम पसिम हुनुहुन्छ तपाईँ?
को अस्ति गरिबी छ त के हुन्छ त? मलाई त्यही सोध्छ फेरि उसले।
ए तपाईँहरू जयदाई पानी पानी भइसक्नु भएको छ है।
पानी पानी, म एकदम डराएर म एकदम पानी पानी भइरहेको छु।
हजुर, अब यता पल्दालाई कति मिस गर्नुभएको छ?
धेरै मिस गरेको छु होइन। पललाई चाहिँ एकदमै धेरै धेरै मैले याद गरेको छु।
एउटा म कुरा काटिदिउँ, म एउटा सरी, एउटा पल शाहको साँच्चीकै सबैलाई भन्दैछु, तपाईँहरू फ्यान हो भने होइन, एउटा के गर्नुपर्छ भने उसको वकिल चेन्ज गराउने कुरामा कुरा गरौँ न होइन। तर होइन एकछिन, उनीहरूलाई थाहा, शर्मिलालाई थाहा छैन।
के हो शर्मिलाजी यो बारेमा बताइदिनुहोस् त। हजुर,
शर्मिला एउटा होइन, शर्मिलाको एउटा राम्रो पोइन्ट के थाहा छ, उसले पल शाहको बारेमा प्रधानमन्त्रीलाई भेटेन कि, बाटोमा आन्दोलन गरेन कि, त्यो आउँदैछ त्यही कुरो।
होइन जेल बस्नु भएन कि? होइन,
अनि उसले गरिरहेछ, मैले आफ्नो गर्ने ठाउँबाट गरिरहेको छु। तर अहिले यहाँ सबै खेल के रहेछ त, मैले तिमीहरूकै इन्टरभ्यूमा भनिरहेको छु, उसको पल शाहको परिवारले उसलाई छुटाउन चाहँदैन। हामीले के गर्ने त,
तपाईँले यत्रो आफ्नो स्वार्थभन्दा धेरै माथि उठेर समाजको लागि पल्जीको लागि लड्दाखेरि तपाईँलाई किन यस्तो आरोपहरू लाग्छ शर्मिलाजी बारम्बार?
गर्ने के त, भयङ्कर भयङ्कर गरेर
के आरोप लाग्यो मलाई?
त्यही त, तपाईँ यस्तो गर्दा गर्दै
उसलाई त छैन हौ अरूलाई।
मलाई आरोप लागेको छैन, त्यस्तो केही पनि छैन मेरो। दाइले मलाई भन्नुभएको होइन क्या, दाइले चाहिँ अरूलाई नै भन्नुभएको हो। मैले चाहिँ इन्फर्म दिएको हो दाइलाई,
त्यो म बजाइदियो त्यो अडियो
हजुर
त्यही भएर त्यस्तो होइन खासै त्यो कुराहरूलाई चाहिँ उ गर्नु
होइन, पछिल्लो समय तपाईँहरूको सम्बन्ध अलिक चिसिया हो कि कस्तो हो?
छैन हो।
होइन होइन छैन।
छैन
उसको बर्थडेमा एउटा होइन, मेरो एकदमै एकदम के भन्छ साथी, ऊ मेरो बहिनी मात्र होइन साथी पनि होइन, मलाई कति चिजमा गाइड पनि गरेर आउँछ, मेरो अभिभावक हो त।
होइन, भाइतिर लागेको बहिनी हो तपाईँको।
अनि कति एउटा
र त्यसो भने अबदेखि तपाईँले एकअर्का कहिले कुरा काट्दैन भने हात मिलाउनुहोस् त दाइ भनेर,
ल कहिले कुरा काट्यो हामीले?
लु कहिले कुरा काटेको छैन कुरा गर्नुलाई,
ल
हात मिलाउनुहोस् तपाईँहरू जनताको अदालतमा।
ल नचाहिँदो
जयदाई हात मिलाउनुहोस्। अबदेखि कहिले कहिले पनि हामी एकअर्काको कुरो काट्दैनौँ।
यो नचाहिँदो कुरो नगर्नु तपाईँ। कहिले कुरा काटे र भने ल यो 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 हे
होइन, जयदाई लन्डन लन्डन हिँड्छ भन्नुभएको कि होइन?
बरु बेला बेला उसले चाहिँ गर्छ बरु होइन, उसलाई चाहिँ भन फेरि
जयदाई लड्न हिँड, जयदाई हिँड्न त हिँड्छ नि, हिँडेर भन्दा पनि के हुन्छ त नि, हिँडेर
हुन्छ।
होइन, जयदाई लन्डन लन्डन हिँडेर माइती घर आउन आएको होइन जयदाई, जयदाई माइती घर आउन आएको होइन तपाईँहरूको आन्दोलनमा साथ दिनलाई
मैले भने मेरो मलाई गाइड पनि उसले गर्छ भनेर क्या। आन्दोलन त सिद्धिसक्यो त हो,
आउनुभएको थियो, पानी परेको थियो, फेरि फर्केर जानु आउनुभएको थियो।
आउनु।
तिम्रो पनि थियो त
उता चलचित्र बोर्ड क्षेत्र पनि आउनुभएको थियो एकचोटि।
भने थुक्क
त्यहाँबाट भाग्नु भएन नि त जयदाई, कुकुरले काम ठोक्नु भएन।
होइन होइन, उहाँ आउनुभएको थियो, भित्र मिटिङमा बस्नु।
होइन, तपाईँको अनुहारले भनिरहेछ जयदाई हाँसिराख्नु भएको छ।
होइन होइन,
तपाईँले क्यामेरा तेर्स्याउँदा जयदाई डराएर भाग्नु भयो अरे, कुलेलाई पनि ठोक्नु भयो अरे, थुरुरु कामेर, थुरुरु कामेर भाग्नु भयो अरे।
म भने
मैले भनेन,
तपाईँले क्यामेरा तेर्स्याउने बेला चलचित्र विकास बोर्डबाट उहाँ भाग्नु भयो अरे, दयाराम दाहाललाई भित्र भेट्न जाने बेला।
होइन।
भने मतलब त्यो लामा काण्डमा हो, त्यो
कहाँ भाग्नु भाइ?
शर्मिला वाइबासँग किन डराउँछ जयकिशन बस्नेत? आज खुलाइदिन्छ यसको रहस्य।
म
होइन
अयो
कहिले पनि डराउँदिनँ।
होइन,
एउटा
जयदाई भाग्नु भएको होइन, भित्र चलचित्र छिर्मा छिर् फेरि।
अरू बेला उहाँ टेबल ठोक्ने होइन, अरू बेला चाहिँ उहाँ तपाईँको ठाउँमा उहाँ अझै पनि कामिराख्नु भएको।
ठोकौँ फेरि क्यामेरामा गाह्रो भइरहेछ। ओहो मलाई पनि ल्याइदियो भने
जस्तो अब पल्जीको बारेमा अब के भन्नुहुन्छ
पलजी चाँडै छुट्यो भने राम्रो होइन। जस्तै होइन हामी सबै आफ्नो तालले लगाइरहेछौँ, उसले आफ्नो ठाउँ लगाइरहेछ, कोही मान्छे अर्को ठाउँ लगाइरहेछ, कति पैसा खाने मान्छे पनि लगाइरहेछ। के अरे खाजा खुवाउनु पऱ्यो, समोसा खुवाउनु पऱ्यो, चिया खुवाउनु पऱ्यो, अनि के अरे होइन पेट्रोल हाल्नु पऱ्यो भनेर होइन पैसा उठाउँदै हिँडिरहेछन्। त्यस्ता मान्छेहरू सावधान। तर सबैजनाले पल शाहको बारेमा कुरा गरौँ र वकिल चेन्ज गर्ने कुरा गरौँ।
शर्मिलाजी, के भन्नुहुन्छ यो बारेमा?
उसको परिवारलाई भन्नु पऱ्यो एउटा होइन।
होइन, वकिल चेन्ज गर्ने बारेमा के भन्नुहुन्छ?
यस्तो वकिलले चाहिँ राम्रोसँग ध्यान आकर्षण नगरेको कुराहरू आइरहेको छ होइन।
हजुर,
जस्तो कि हामीलाई चिया पानी हामीलाई किन
बुझेन बुझेन बुझेन, मैले त्यो कुरो बुझेँ। उसको परिवारसँग म त मिटिङ गरिरहेको छु नि त। एउटा शर्मिलाहरूले उनीहरूलाई होइन एप्रिसिएट गर्नुपर्छ, हामीले ताली बजाउनुपर्छ शर्मिलालाई। उनीहरूले सडक तताइरहेछ, गङ्गा चौधरी गगन थापाले अहिले संसद तताइरहेछ। अनि एउटा नतताउने को त? पलको परिवार। वकिल किन चेन्ज भएन यो बारेमा होइन?
होइन चेन्ज गर्नुपर्छ कि पर्दैन यो बारेमा ठ्याक्कै भनिदिनु पर्छ।
होइन यो एउटा ठ्याक्क उसलाई शर्मिलालाई थाहा छैन, यो बेला नसोधा होइन, उसले यो बारेमा थाहा छैन, उसलाई म पहिला भन्छु त्यसपछि उसले भन्छ।
होइन, लेडिज फर्स्ट, लेडिज फर्स्ट। होइन, तपाईँले बहिनीलाई मौका दिनुपर्छ जयलाई।
भोलिको इन्टरभ्यूमा
होइन, तपाईँले बहिनीलाई बोल्न दिनुपर्छ।
म फसाउन दिन्छु र आज बर्थडेको दिनमा।
हजुर, के भन्नुहुन्छ यो बारेमा? किन चेन्ज भएन र उनको परिवारले किन सहयोग गरिरहेको छ
यस्तो त्यो त पलको फ्यामिलीलाई पनि थाहा होला होइन। जहाँसम्म लाग्छ मलाई चाहिँ पललाई छुटाउनुको लागि चाहिँ जनताको मात्रै हात छ, उसको
जनताको?
हो
फ्यामिलीको हातै छैन। एउटा कुरा कस्तो भनेको भोलि छुट्छ पल चाहिँ छुट्दैन। अहिले जनताले आफ्नै खर्च गरेर आफ्नै लगानी गरेर आन्दोलन गरिरहेको छ, पानीमा रुचि रुचि पनि आन्दोलन गरिरहेको छ।
हो त, सही हो।
तर त्यो कुरामा त्यो
तर हिजोदेखि आन्दोलन किन बन्द भयो एकाएक?
एउटा कुरो भनिदियो
होइन, शनिबार सुरु हुन्छ क्या।
हिजोदेखि आन्दोलन
तपाईँले यो कुरालाई धेरै कोटेर हुनु पनि जरुरी म देख्दिनँ क्या।
यसमा एउटा यसो पकडा, यसो पकडा, एउटा यो बारेमा भन्छु होइन, उहाँहरूले यत्रो आन्दोलन गरिरहनु भएको छ, पल शाहको परिवार खै?
शनिबार सुरु हुन्छ यो कुराहरू। आउनु पऱ्यो नि, जानुभएको
तपाईँ किन जानु भएन त्यो आन्दोलनमा?
हे तेरी, म त होइन तिमीहरूलाई इन्टरभ्यू दिएको छु त, उसको परिवारसँग मिटिङ गरिरहेको थिएँ
थियो, फर्केर आउनु भएको
तर पछिल्लो समय किन दाजु बहिनीको किन पानी बाराबार हो पछिल्लो समय?
म, के अरे वकिलहरूसँग मिटिङ गरिरहेको थिएँ।
यो खुलाइदिनुहोस्, अन्तिममा बिदा हुन्छ।
ए छ
छैन भनेको हेत्तेरिका।
ए हावा मान्छे
आज पनि झुकिएर भेट भएर भन्ने सुनेको छु।
अँ झुकेर भेट आज यहाँ आएको थिएँ शर्मिलाको बर्थडे, शर्मिला बर्थडे, ओहो ह्याप्पी बर्थडे शर्मिला भनेर भनिदिएँ सिधै।
जयदा आउनु मानिराख्नु भएको थिएन र तपाईँको जन्मदिनमा? होइन होइन, शर्मिला दिदी ठ्याक्कै भन्नुहोस् है,
होइन होइन,
हावा आएको
तपाईँ ढिटो बोल्ने मान्छे, स्ट्रेट फरवर्ड बोल्ने मान्छे।
के कुराको हो भने दाइको मेरो
जय दाईलाई आज तपाईँले झुक्याएर बोलाउनु भयो अरे यहाँ, किन आउनु मान्नु भएको थिएन
दाइको
ए म झुकाएर आएँ।
उहाँ?
अँ यहाँ
किन
होइन होइन
अहिले होइन शर्मिलालाई देखेँ अनि ह्याप्पी बर्थडे शर्मिला भन्थेँ मैले त्यसपछि।
आउनु मान्नु भएको थिएन?
हुने कुरा गर्ने है त्यस्तो
हावा
ल अब अन्तिममा हजुर
दाइको र मेरो रिलेसन छ, त्यस्तो छैन होइन। दाइ राम्रो छ, फोनबाट
राम्रो छ नि त, ल त्यसो भए हात मिलाउनुहोस् त, राम्रो छ भने होइन, हात मिलाउनुहोस्, ल हात हो ताली।
लु
अब यो अन्त
हात हामी गला मिलाउँछ होइन। एउटा मेरो
आइन्दादेखि कहिले कुरा काट्दैनौँ एकअर्काको। बाचा गर्नुहोस्,
कसको कुरा कुरा
त्यो त उसलाई भन, मलाई
बाचा गर्नुहोस्, कसम खानुहोस् तपाईँले,
केही काटेको, कुरा काटेकै छैन।
मेरो एउटा मेरो सुन, मेरो एउटा दिदी छ जयन्ती, मेरो एउटा बहिनी छ शर्मिला, अर्को नि बहिनी छ कहाँ गए माया, अर्को हाम्रो मुस्कान,
होइन तपाईँले कसम खानुपर्छ।
कालीबुढी
हाम्रो कालीबुढी,
होइन त्यता कुरा तपाईँ नगर्नुहोस् है, कुरा नगर्नुहोस्,
कालीबुढी
सबै छ होइन।
कुरा नगर्नुहोस् तपाईँ
मुना,
मुना पनि छ, ऊ सबै छ।
कसम खानुहोस्। आज उपरान्त हामीले कुरा काट्दैनौँ कसैले।
ए भगवान् कुरै काटेन कि नचाहिँदो कुरा नबजाउनु भने ल म उठेर हिँडेँ।
मैले थाहा पाइसकेँ,
ल यसो होइन,
अनि तपाईँ
तिमीले मेरो कुरा काटेर मैले थाहा पाइसकेँ अब।
अन्तिममा बहिनीलाई
के कुरा काट्यो?
ए मैले थाहा पाइसकेँ काटायो।
मैले कुरा काटेकै छैन, हो के कुरा काट्यो?
जन्मदिनको शुभकामना के छ तपाईँ?
लौ
आशीर्वाद, आशीर्वाद के छ त? जय दाई ठ्याक्कै भन्नुहोस् त।
आशीर्वाद, राष्ट्रपति भव,
अनि
सन्तानले डाँडा काँडा ढाकोस्,
अनि
सन्दा
गर्भवती भव।
गर्भवती हुनु भने।
ल भयो, ल छिटो गर्नु न।
हस्, thank you so much दुवैजनालाई। फेरि पनि तपाईँलाई जन्मदिनको शुभकामना, धेरै धेरै धन्यवाद। तर हामीले आज ऋषि दाईलाई देखेनौँ नि यहाँनिर,
भयो भयो भयो,
होइन? ठ्याक्कै भन्नुहोस्, शर्मिला वाइवाको जन्मदिनमा ऋषि धमला किन आएन यहाँ?
खै ऋषि त मलाई गयो, अब सिताउँछ यिनीहरूले।
अहिले बिजी हुनुहुन्छ, बिजी हुनुहुन्छ। ऋषि सरको कुरा नगर्नु, उहाँ अब आफ्नो कामको व्यस्त हुनुहुन्छ, त्यस्तो कुरा गर्नु हुँदैन। ऋषि सर एकदमै बिजी हुनुहुन्छ।
होइन, तपाईँको गुनासो सऱ्यो नि त भित्रबाट, मनबाट, ऋषि दाई नआएर।
मेरो मनबाट ऋषि धमला यस्तो व्यक्ति हो कि एउटा अभिभावक जस्तो व्यक्ति पनि हो।
ए भगवान् के छ सही हो।
पुण्य दाईको जन्मदिनमा आउने, तपाईँकोमा नआउने के हो भने?
खै कहाँ हो ऋषि धमला?
पुण्य दाईको जन्मदिनमा पुण्य दाईको जन्मदिनमा चाहिँ ऋषि सर चाहिँ झुकेर पर्नुभएको है।
ऋषि धमला चाहियो हामीलाई।
कतिपयको अभियन्ताहरू, कतिपय पत्रकारहरूसँग एउटा होलीमा फोटो खिच्छ त्यो पनि झुकेर फोटो खिचेको है। किनकि बाटोमा भेटी चाहिँ ऋषि धमला ऋषि धमला भनेपछि उनीहरू आफै फोटो खिच्न आयो। ऋषि धमला त चर्चित व्यक्ति हो, सामाजिक अभियन्ता अरू पत्रकारहरूभन्दा त तपाईँहरू जस्तो पत्रकारहरूभन्दा त ऋषि धमला धेरै चर्चा हो।
होइन, तपाईँले कहाँ मलाई पत्रकार भने?
होइन होइन, तपाईँहरूभन्दा त ऋषि धमला धेरै चर्चा हो। अनि झुकेर खिचेको फोटो नभए कुनै पनि सामाजिक अभियन्ता ऋषि धमलाले गरेन।
जय दाई हेर्नु त, जय दाई
त्यस कारणले गर्दाखेरि ऋषि धमला भनेको वरिष्ठ पत्रकार भनिन्छ, तपाईँहरूलाई भनेको पत्रकार भनिन्छ।
होइन, जय दाईलाई, जय दाई पनि मोबाइलतिर छन्, मोबाइल टिभीको ओनर उहाँ पनि पत्रकार हो त त्यसो भने?
जय दाई त कलाकार हो एउटा।
अनि मोबाइल टिभी त उहाँले चलाउनु भएको छैन।
त्यही पनि तिमीलाई भने हो, मलाई भने होइन।
मोबाइल टिभी होइन, उहाँ त पहिले जमानादेखि एउटा हिरो हो। हामी नजन्मेदेखि हामी त स्टार हुनुहुन्थ्यो।
होइन, तपाईँ किन आवेशमा आउनु भएको?
आवेशमा होइन कि ऋषि धमलाको कुरा न।
तपाईँले कसलाई, ऋषि धमलाजीलाई किन पत्रकार भन्नुभयो तपाईँले?
ओइ काट न यार।
ऋषि धमला मैले पत्रकार, ऋषि धमला मैले पत्रकार भनेको पत्रकार तपाईँहरूलाई भनेको, ऋषि धमला भनेको टेलिभिजन चलाएर ऋषि
होइन, किन पत्रकार भन्नुभयो तपाईँले? तपाईँले भन्नुभएको छ ऋषि धमलालाई भन्नुभएको छ।
होइन होइन, ऋषि धमलालाई राम्रो भने उसले,
धमला ऋषि धमला भनेको।
होइन, ऋषि धमला पत्रकार भन्नु, तपाईँ नुनको सोझो नगर्नुहोस् जय दाई,
तिमीलाई पत्रकार होइन, तिमीलाई भने हो।
होइन होइन,
तपाईँ डराएर नुनको सोझो नगर्नुहोस्
लु नुनको सोरे होइन, सबै खोजमनी गरिरहेको छ होइन।
ऋषि धमला भनेको नेपालको चर्चित पत्रकार हुन्, हामी सम्मान गर्नुपर्छ।
ऋषि धमलालाई उसले राम्रो पत्रकार भनिरहेको छ, तिमीलाई पत्रकार भनिरहेको, तिम्रो बारेमा भनाऊ
हो। अब अन्तिममा है, शर्मिलाजीले जय दाईको नि एउटा काण्ड ल्याउँछु भनेर भन्नुभएको थियो कुनै बेला,
हो।
कहिले हाउ हाउ लडाउने काम गर्छ खालि।
कुनै बेला के हो क्या यो कुरा?
मेरो दाइको काण्ड आयो भने म अचम्म लाग्छ कि त्यो केटीहरूलाई नि, त्यो केटीहरू कुट्नुपर्छ।
ऊ आउँछ अगाडि, ऊ आउँछ अगाडि, ऊ आउँछ अगाडि।
कतिपय केटीहरू आयो होइन, ए
आयो आयो आयो, यहाँनिर कुरा आयो।
सुन, कतिपय केटीहरू आउँछ, दाइले त्यो केटीहरूलाई बिचरा त्यस्तो गरे नि भन्दा केटीहरू आफै फिदा हुन्छ कि मेरो दाइसँग।
ए नबोल न अब।
ए भनेपछि जय दाई हो।
अनि
स्त्री लम्पट हो त जय दाई त्यसो भने?
खिल्ले त्यो हाँस्दा हाँस्दै पोल खोल्दै मेरो।
होइन, स्त्री लम्पट हो जय दाई, जयकिशन बस्नेत?
त्यो त होइन, जय दाईको अगाडि धेरै
त्यो स्त्री होइन, यो वर्डिङ चेन्ज गर, स्त्री लम्पट होइन, म केटी प्रेमी मान्छे हो त्यो भन।
ए तपाईँ नारी प्रेमी मान्छे, त्यसो भने युवती प्रेमी मान्छे होइन त?
एउटा अनि स्त्री लम्पटको र नारी प्रेमीमा के फरक छ?
एउटा
किन जय दाईको धेरै युवतीहरूसँग नाम जोडिन्छ? बहिनीले एउटा बहिनीले खुलाइदिनुहोस् ल।
कुरा हाम्रो एउटा कुरा हामी दाजुबहिनी एकदमै फ्रेङ्क हो, हेर्नुहोस् है, हरेक कुरामा फ्रेङ्क।
होइन, धेरै धेरै युवतीहरूसँग जय दाईको नाम जोडिन्छ।
एउटा कलाकार खड्का, एउटा यो राजेन्द्र खड्का भन्ने एउटा हाम्रो खड्की भन्ने दाइले एउटा भन्नुभएको छ, त्यो युवतीहरूलाई पनि चाहिने हो, युवतीहरूलाई पनि चाहिने हो, दुइटालाई चाहिने हो।
भगवान्, मलाई फसाउँछ यार। राजेन्द्र खड्की।
त्यो कारणले गर्दा यो कुरालाई धेरै खण्डन नगरौँ, यही भन्न चाहन्छु म चाहिँ।
भनेपछि तपाईँले अस्ति भन्नुभएको थियो युवाभन्दा युवतीलाई धेरै चाहिन्छ भनेर।
त्यस्तो होइन, मैले त्यो भने होइन।
अनि
अब अन्तिममा नमस्ते गर्ने कुन बेला?
हस्, फेरि पनि जन्मदिनको शुभकामना। यहाँको जिन्दगी फलोस् फुलोस् र चाँडै बिहे भएको भेनासँग जोडी बाँधेको देख्न पाऊँ र जय दाईले भने जस्तो गर्भवती भएको चाहिँ सुन्न नपाओस्, बिहा नभए। हस्, thank you so much, नमस्कार, नमस्कार, धेरै धेरै धन्यवाद।
गर्भवती सन्तानले डाँडा काँडा ढाकोस् मेरो भान्जा मान्छे। हजुर।